नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई मेरो तर्फबाट जय मसीह। अनि आजको उपासनामा म तपाईँहरूलाई सुरुमा स्वागत गर्न चाहन्छु र आज म तपाईँहरूको बिचमा के विषयमा बोल्न गइरहेको छु भन्दाखेरि आत्मिकी रूपमा आरामदायी जीवन खोज्दाको खतरा। एउटा विश्वासीको लागि आत्मिकी जीवन साह्रै नै महत्त्वपूर्ण हुन्छ। त्यही भएर आजको उपासनाको माध्यमबाट म तपाईँहरूको ध्यान यस विषयमा आकर्षण गर्न चाहन्छु। तपाईँको आत्मिक जीवन कस्तो छ त? तपाईँ कतिजनालाई लागिरहेको होला यो संसार पापै पापले भरेको छ र यही पापले गर्दा मेरो आत्मिक जीवनलाई असर पारेको छ भनेर सोच्नु भएको छ। तर के थाहा, यो पाप नभए हामी एउटा आरामदायी जीवन, एउटा सहजीपनको जीवन बिताएका हुनाले यो कुरा पो हाम्रो आत्मिक जीवनलाई खतरा बनेको छ कि? हो, पाप पनि खतराजनक छ, तर त्योभन्दा अझ खतरनाक, अझ डरलाग्दो के छ भन्दा एउटा आरामदायी, एउटा सहजीपनको आत्मिक जीवन। हामी प्राय हाम्रो पाप, हाम्रो असफलता र हामीलाई खसाउने कुराहरू हाम्रो आत्मिक जीवनका शत्रु हुन् भनेर सोच्दछौँ। तर साँचो डरलाग्दो खतराजनक कुरा शान्त खालको हुँदछ, जुन लुकेर बसेको हुन्छ, जसलाई हामी सजिलै पत्ता लगाउन सक्दैनौँ। आत्मिक जीवनमा आराम अथवा सहज हुनु यो एउटा यस्तो अवस्था हो जहाँ सबै कुरा ठिकै जस्तो लाग्छ, मण्डली राम्ररी चलेको लाग्छ, विश्वासी विश्वासीमा राम्रै भएको देखिन्छ, परिवारमा पनि ठिकै देखिन्छ। तर वास्तवमा एकदमै गहिरो गहिरो रूपमा हेर्नुहुन्छ भने, विश्लेषण गर्नुहुन्छ भने त्यहाँ के पाउँछ भन्दाखेरि कुनै वृद्धि भएको अथवा त्यहाँ कुनै पनि आशिष देखेको हुँदैन है, आशिष नै छैन, पवित्र आत्माको कार्य नै भइरहेको छैन। प्रकाश 3 अध्यायको 15-16 पदमा यसो लेखेको छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। यो पद ख्रीष्टमा विश्वास राख्ने विश्वासीहरूलाई भनेको हो। यस्तो विश्वासी जो अब आत्मिकी रूपमा आराम गरिरहेका छन्, जसका हृदय परमेश्वरबाट टाढा भइसकेको छ। ऊ मण्डली जान्छ, प्रार्थना गर्छ, तर उसको हृदय चाहिँ परमेश्वरसँग नजिक छैन। अनि यो खतरा हो, यो डरलाग्दो कुरा हो। र जब तपाईँ आत्मिकी आराममा हुनुहुन्छ, तपाईँ परमेश्वरलाई खोज्न छोड्नुहुन्छ, तपाईँ उहाँको वचनतिर ध्यान दिनुहुन्न, तपाईँ परमेश्वरमा भरोसा राख्न छोड्नुहुन्छ। तपाईँ प्रार्थना त गर्नुहोला, तर त्यो खोजीको भोकाइले होइन। तपाईँ आराधना त गर्नुहोला, तर त्यो जोस र उमङ्गको आगोको साथ तपाईँ गरिराख्नु भएको हुँदैन। यसैले सबै कुरा बाहिरबाट असल देखिन्छ, सबै कुरा ठिकै देखिन्छ, तर भित्रबाट बिस्तारै बिस्तारै खोक्रो भइरहेको छ, सबै कुरा मुर्छाइरहेको छ। यो याद गर्नुहोस्, आरामदायी जीवनमा कहिले वृद्धि अथवा आशिष हुँदैन। शरीरको मासु पनि तागतिलो बन्छ जब त्यो कार्यमा आउँदछ। त्यस्तै विश्वास पनि बढ्नेछ जब यसको परीक्षा लिइनेछ। यसैले तपाईँको जीवनमा चुनौती नै छैन, तपाईँ केही कुराको लागि तन्किनु भएको छैन, तपाईँ सत्यको गहिराईमा अध्ययन गर्दै गर्नु नै भएको छैन भने तपाईँ शान्तिमा होइन, तर अड्केर बस्नु भएको छ। कुनै ठाउँमा तपाईँ अड्किनु भएको छ। यसैले यो प्रश्न आफूलाई गर्नुहोस्, म बढ्दैछु कि म एउटै ठाउँमा छु? आफ्नो आरामदायी जीवनबाट एक पाइला सार्नुहोस्, साँचो आराधना दिन प्रयास गर्नुहोस्, उहाँको साँचो खोजी गर्नुहोस्, उहाँको वचनमा समय दिनुहोस्, प्रार्थनामा उहाँसँग समय बिताउनुहोस्। किनकि परमेश्वर हामीलाई एउटै आरामदायी विश्वासी होइन, तर एउटा जीवित विश्वासी हुन बोलाउनु हुँदछ। यसैले आज तपाईँको आत्मिक जीवनको निम्ति खतरा कतै आरामदायी अथवा सहजीपनको आत्मिक जीवन त होइन? हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँ सबैजना आशिषित हुनुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।